हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, महानायक राजेश हमाल, राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, निर शाह, सरोज खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोज पाएको छ। यो फिल्मले आज पहिलो दिन नेपाल अधिराज्यभरि 133वटा सोज पाएको छ। महानायक राजेश हमाल सरले झन्डै 8 वर्षपछि नरसिंह अवतारबाट नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्नुभएको छ। साथीहरु, नरसिंह अवतार फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिल्ने अनुमान गरिएको छ। यो फिल्मले पब्लिकहरूबाट कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरु, नरसिंह अवतार फिल्मले आजबाट पहिलो दिन बक्स अफिसमा पार गर्दैछ। आज पहिलो दिन फिल्मको बिहानको एडभान्स बुकिङहरू कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी नरसिंह फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। बिहानको केही सोजहरू गइसकेको छ, 8 बजेको सोजहरू मैले तपाईँहरूलाई हिजै देखाएको थिएँ। अहिले कति सोजहरू फास्ट फिलिङमा छ देख्न सक्नुहुन्छ। बिग मुभिजमा 8 बजेको सो गइसकेको छ, झन्डै 80% अकुपेन्सी थियो। अनि यहाँ पनि एफक्युबमा पनि 8 बजेको सो गइसकेको छ, त्यहाँ पनि झन्डै 50% माथिको अकुपेन्सी थियो, 50 देखि 80%को थियो। लभिङ मलमा बिहानको गएको छ, बिहान लगभग 20-25% अकुपेन्सी थियो मैले हिजो बेलुका चेक गर्दाखेरि। अरूमा त ठिकै हो। अब आउनुहोस् अरू कस्तो भइरहेछ। बिग मुभिजमा 12:30 हेरौँ, फास्ट फिलिङ गइरहेछ है, लगभग 80% अकुपेन्सी छ बिग मुभिजमा 12:30को। सिभिल महलमा 11:45को, सिभिल महलमा पनि बिहानको गएको छ है, तपाईँहरूलाई जानकारी गरौँ। 11:45को राम्रो भइरहेछ है, झन्डै 30-40% अकुपेन्सी छ। बिहान गइसकेको छ, लगभग 15-20% अकुपेन्सी थियो सिभिल महलमा पनि बिहानको सोमा। वान स्टपमा यहाँ फाटाफुट्टा भइरहेछ 11:30को, त्यतिखेरसम्म बढ्न सक्छ। अब यो भक्तपुरमा पनि बिहानको सो गइसकेको छ, बेलुका 5 बजेको सो छ, यतिको भइरहेछ, बढ्न सक्छ अझै। सिटी स्क्वायरमा 3 बजेको सो यहाँ 8-10% छ, 3 बजे भने चाहिँ बाँकी छ अझै समय। एफक्युबमा बिहानको फास्ट फिलिङ गइसकेको छ भने दिउँसो 1 बजेकै झन्डै 50% माथिको अकुपेन्सी छ, त्यो पनि मजाले लगभग 80-90% त पुग्छ। लभिङ मलमा 9:45को सो छ, अहिले 9:45को सोमा लगभग 15-20% अकुपेन्सी छ है 9:45कोमा। सिने रोयलमा 12 बजेको सो यहाँ 5-7% छ। वान सिनेमाजमा 1 बजेको सो यहाँ राम्रो छ, 1 बजेको सो अहिले झन् तपाईँले देख्न सक्नुहुन्छ, यहाँ झन्डै 25-30% अकुपेन्सी छ 1 बजेको सोमा। एपेक्स मलमा 12 बजेको सो यहाँ दुई चारवटा भइरहेछ, 5-7% छ, बढ्न सक्छ। जनज्योतिमा दुई चारवटा भइरहेछ। जलमामा 11:15को सो यहाँ पनि 5-7% देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ, किनभने अहिले हामीले बुकिङ चेक गर्दाखेरि 9:45 भएको छ, 9:40 भएको छ। डिम्याक्समा पनि 1:30को यतिको भएको छ, 15-20% छ भने त्यतिखेरसम्म त नर्मली पनि 50% त पुग्छ नै। रञ्जनामा 12 बजेको सो फाटाफुट्टा देखिएको छ। एनबी सेन्टरमा बिहानको गइसकेको छ, तपाईँलाई जानकारी गरौँ। जस 20-25% अकुपेन्सीमा बिहान 20-25 होइन, लगभग 40% माथिको अकुपेन्सी थियो बिहान एनबीमा। र दिउँसोको पनि यतिखेर 10-15% त भइरहेछ। डिएममा एक दुईवटा भइरहेछ 12 बजेको सो। पोखरामा 2 बजेको सो, सरी होइन 12 बजेकै होला, 8-10% छ 12 बजेको सो। ट्रेड मलमा 9:45को राइजिङ मल गयो। स्काईलाइनमा 12:15को सो छैन। ओम्याक्समा 12:01को सो 12 बजेको, दुई चारवटा भइरहेछ है, 8-10% देखिएको छ। बनेपामा 12 बजेको सो यहाँ पनि छ, 10% माथिको छ, अझै बढ्छ त्यतिखेरसम्म। पाथिभरामा 11:15को सो यहाँ दुई चारवटा देखिएको छ, यहाँ 11:15को सो छ, यहाँ पनि छ, 10% माथिकै अकुपेन्सी छ है, देख्न सक्नुहुन्छ है। केएसआर मुभिजमा 12 बजेको सो छ, यहाँ नि दुई चारवटा भइरहेछ 12:30को सो। इलाइटमा 12:30कै सो छ।
यहाँ पनि छ 8-10%को, त्यतिखेरसम्म अझै बढ्न सक्छ। मिड टाउनमा 12 बजेको सो यहाँ छ 30% माथिको अकुपेन्सी छ, 30-40% लगभग हाराहारीमा, त्यतिखेरसम्म लगभग 60-70% त पुग्छ नै। धरानमा 10 बजेको सो दुई चारवटा छ। कमल विनायकमा 11:30को सो, यहाँ पनि राम्रै भइरहेछ, देख्न सक्नुहुन्छ 15-20%को अकुपेन्सी छ। सिटी सिनेमामा 12:30को सो छैन। दाङमा 12 बजेको सो यहाँ दुई चारवटा छ, भइरहेछ। सिडिसीमा 12:30को सो यहाँ पनि दुई चारवटा भइरहेछ। सिके सिनेमाजमा 11:45को सो एन्ड फाटाफुट्टा छ, यहाँ 12 बजेको सो यहाँ पनि दुई चारवटा भइरहेछ। फ्रेन्च सिनेमाजमा गयो, जस ठिकै देखिएको छ, बिहान ठिकठाकै छ भनौँ त। ओभरअल 10% भन्दा माथि छ, कतिवटा हलहरूमा 50देखि 80%को अकुपेन्सी छ। अब दिउँसो कस्तो हुन्छ हेरौँ, कति हलहरूमा दिउँसोको एडभान्स बुकिङ राम्रो भइरहेछ। अब हेरौँ दिउँसो कस्तो हुन्छ, बेलुका कस्तो हुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, नरसिंह अवतार फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। दुई चारवटा हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग 10% भन्दा माथिको देखिएको छ। र दिउँसो र इभिनिङ सोको अकुपेन्सीमा अझै राम्रो जम्प देखिने देखिरहेको छ, किनभने दिउँसोको केही सोजहरू अहिलेदेखि नै फास्ट बुकिङमा जान थालिसकेको छ भने दिउँसोको ओभरअल अकुपेन्सी नर्मली पनि 20देखि 25% सम्म रहने देखिरहेको छ। र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी हेर्ने भए लगभग 30देखि 40% सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन नरसिंह अवतार फिल्मले बक्स अफिसमा ठिकठाकको अर्थात् 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि दिउँसो र इभिनिङ सोमा ओभरअल अकुपेन्सी 50% भन्दा माथि गयो भने यो फिल्मको कलेक्सन लगभग 30 लाखभन्दा माथि जाने सम्भावना देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि जान्छ कि जाँदैन र साथै यो फिल्मको वर्ड अफ माउथ अब आज पहिलो दिन कस्तो आउँछ त्यो भने चाहिँ हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको महानायक राजेश हमाल अभिनीत चलचित्र नरसिंह अवतार हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।